युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनुहोस्।
स्यामसङ ग्यालेक्सी S8 जसको तपाईले स्क्रिन साइज पाउनुहुन्छ तपाईले 5.8 इन्चको, जसको रेजुलेसन रहेको छ 1440 बाई 2960 पिक्सेलको, 570 ppi को डेन्सिटी रहेको छ र यसमा तपाईले प्रोटेक्सनको रूपमा कोर्निङ गोरिल्ला ग्लास 5 पाउन सक्नुहुन्छ। सुपर एमोलेड स्क्रिन रहेको छ यसको र तपाईले अगाडिपट्टि दुईटा क्यामेराको साथमा एउटा एलइडी लाइट नोटिफिकेसनको रूपमा पाउन सक्नुहुन्छ। माथिपट्टि तपाईले देख्न सक्नुहुन्छ एउटा सिम ट्रे रहेको छ र अर्को एउटा माइक्रोफोन, सेकेन्डरी माइक्रोफोन जुन कि तपाईको नोइज क्यान्सलेसनको रूपमा काममा आउनेछ। तलपट्टि तपाईले 3.5 mm को अडियो ज्याकको साथमा टाइप सी पोर्टको तपाईले USB port पाउनुहुन्छ भनेदेखि तपाईले साथमा प्राइमेरी माइक्रोफोनको साथमा एउटा स्पिकर पाउन सक्नुहुन्छ तलपट्टि तपाईले। र तपाईले अरू यसमा तपाईले यता साइडपट्टि तपाईले भोल्युम की पाउन सक्नुहुन्छ भनेदेखि तपाईको स्क्रिन चाहिँ दुवैपट्टि कर्भ पाउन सक्नुहुन्छ र साथमा यता साइडपट्टि तपाईले पावर की एउटा पाउन सक्नुहुन्छ भनेदेखि। त्यसपछि अब यसको अरू कुरा गर्दाखेरि तपाईको क्यामेराको कुरा गर्दाखेरि अगाडिपट्टि 8 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ भनेदेखि पछाडिपट्टिको क्यामेरा तपाईको रहेको छ 12 मेगापिक्सलको क्यामेरा। र यसमा प्रोसेसरको कुरा गर्दाखेरि तपाईले यसमा यदि तपाई अरू कोही इन्टरनेसनल ब्रान्डेड लिन खोजिराख्नु भएको छ भनेदेखि त्यसमा तपाईले स्यामसङको एक्जिनोस 8895 ओक्टा कोर प्रोसेसरको साथमा पाउनुहुन्छ भनेदेखि चाइना र युएसएमा लिँदै हुनुहुन्छ भनेदेखि एन्ड्रोइडको क्वालकमको तपाईले स्न्यापड्र्यागन 835 प्रोसेसर पाउनुहुन्छ। र त्यसै गरी जिपियुमा तपाईले यदि इन्टरनेसनल भर्जनमा लिँदै हुनुहुन्छ भनेदेखि मालियो G71 पाउनुहुन्छ भनेदेखि तपाई अरू चाइना अथवा युएसएमा हुनुहुन्छ भने एड्रेनो 540 GPU पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा एन्ड्रोइडको तपाईले लेटेस्ट अपडेट पाउनुहुन्छ 7.0। त्यसै गरी यसको प्राइसको कुरा गर्दा तपाईले देख्न सक्नुहुन्छ कतारी रियाल 2600 रुपियाँ पर्न जान्छ, 2599 र नेपालीमा कुरा गर्दा चाहिँ तपाईले लगभग 70 देखि 80 हजारको रूपमा पाउनुहुन्छ, जुन कि 64 GB भेरिएन्टको पाउनुहुन्छ र 4 GB ऱ्यामका साथमा। यो मैले देखाइरहेको अहिले चाहिँ तपाईको यो 64 GB हो र यसमा तपाईले ऱ्यामको कुरा गर्दाखेरि चाहिँ तपाईले 4 GB ऱ्याममा तपाईले 2.2 GB युजको लागि पाउनुहुन्छ भनेदेखि अरू चाहिँ तपाईको युज भइरहेको हुन्छ ब्याकग्राउन्डमा। त्यसै गरी स्टोरेजको कुरा गर्दाखेरि तपाईले 64 GB को स्टोरेजमा तपाईले 35 GB तपाईले युजको लागि पाउनुहुन्छ भनेदेखि अरू तपाईको सिस्टमको एपहरू यताउतिमा युज भइसकेको हुन्छ। क्यामेराको पर्फर्मेन्स देख्न सक्नुहुन्छ, लो लाइटमा एकदमै क्लियर छ र तपाईले यसमा डुअल फोकसको साथमा पिक्चरहरू क्याप्चर गर्नुको साथै भिडियो क्लिक गर्न सक्नुहुन्छ फ्रन्ट ब्याक दुवैपट्टिबाट र दुवैपट्टि तपाईले 1.7 एपर्चर पाउनुहुन्छ दुवै क्यामेरामा। र तपाईले अगाडिपट्टि दुईटा क्यामेरामध्ये एउटा क्यामेराको काम चाहिँ तपाईको आइरिस स्क्यानर हो, जुन कि तपाईले आफ्नो आँखाले आइरिस आफ्नो आँखाद्वारा तपाईले उसलाई फोनलाई लक अनलक गर्न सक्नुहुन्छ। पछाडिपट्टि तपाईले डुअल टोन LED flash पाउनुहुन्छ भनेदेखि साथमा फिङ्गरप्रिन्ट स्क्यानर पनि दिएको छ। कृपया यदि यो भिडियो मन पर्यो भनेदेखि लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई यति नै। जय नेपाल, बाई।